एक्लियो रासोपा, सत्तापक्षले घेर्दा प्रतिपक्षले पनि देखाए रातो झण्डा। सहकारी ठगीमा पक्राउ परेका सभापति लामिछानेको मुद्दा बार्गेनिङमा टुङ्ग्याउन खोजिँदै अध्यक्ष राजेन्द्र महतोको भनाई। रासोपाको जिकिर, साझेदार ठग हुँदैमा कम्पनीका सबै साझेदार अपराधी हुँदैनन्। रविलाई झुट्टा मुद्दा लगाइएकै हो। बुटोलको सुप्रिमबाट रविको नाममा जम्मा गरिएको 2 करोडको प्रमाण बटुल्दै प्रहरी, हिरासतबाटै पार्टी चलाउँदै रवि। द्विपक्षीय टसलका कारण कार्यवाहक तोक्न सकट। लामिछानेलाई 3 महिनासम्म हिरासतमा राख्ने बाटो खुलाइयो। अब तिहारपछि मात्रै अदालत उपस्थित गराइने वामदेवको प्रस्ताव। नेपाल भारत सिमानामा पर्खा लगाउँ, भिजा प्रणाली लागू गरौँ। तिहारमा पेट्रोलियम पदार्थ आपूर्ति नरोकिने, देउसी भैलो खेल्दा पनि रासोपाको आन्दोलन। रवि लामिछानेलाई इजलासमा दुर्व्यवहार भएको छैन, गृहमन्त्री लेखकको भनाई। राजेन्द्र लिङ्गदेनको प्रश्न, प्रधानमन्त्री भएको 100 दिन नपुग्दै व्यापारीसँग जग्गा लिनु भ्रष्टाचार हो कि होइन? प्रहरीद्वारा चाडपर्व लक्षित विशेष निगरानी, 48,000 प्रहरी परिचालन। सिंहदरबार बैतखानाको अवस्थाप्रति नगर प्रमुख बालेन शाहको चिन्ता। तिहार विशेष मौसम बुलेटिन, झरी पर्ने देखिँदैन। इजरायलद्वारा उत्तरी गाजामा 2 हवाई आक्रमण, 88 जनाको मृत्यु, अधिकांश महिला र बालबालिका। सावित्रा भण्डारीका आमा बुवा भन्छन्, हाम्रो आँखा छलेरै फुटबल खेल्थिन्। दिल्लीको दुईतर्फी भाडा 1,20,000 बढी, निरीह सरकार। चन्द्रमामा अनुसन्धान केन्द्र बनाउने गरी चीनले पठायो अन्तरिक्ष यात्री। र चितवनमा कार्तिकमा मात्रै 4वटा गैंडा मृत भेटिए। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नछुटाउनुहोला। हामी दिनहुँ ताजा तथा सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। अब सुनौ पूरा समाचार। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतको इजलासमा दुर्व्यवहार नभएको बताएका छन्। नेपाल प्रेस युनियन कास्कीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै लेखकले उक्त कुरा बताएका हुन्। रविजीमाथि दुर्व्यवहार भयो भनेर मैले पनि सुने, त्यस्तो भएको जस्तो मलाई किन लागेको छैन भने अदालतले यसबारे कुनै टिप्पणी गरेको अवस्था छैन। उनले भने अदालतभित्र दुर्व्यवहार भएको कुरा सुनेपछि आफूले सम्बन्धित निकायसँग बुझेको पनि उनले बताएका थिए। इजलासमा दुर्व्यवहार भए अदालतले नै यस्तो नगर भनेर भन्न सक्ने गृहमन्त्री लेखकले बताए। अदालतभित्रै त्यस्तो भएको भए अदालतले पनि यो कुरा नोटिसमा लिन्थ्यो होला, त्यस्तो नगर भन्थ्यो होला। अदालतले अहिलेसम्म केही भनेको स्थिति छैन। उनले भने इजलासको स्वतन्त्रता इजलासले नै कायम गर्ने कुरा हो, निष्पक्षता पनि इजलासले कायम गर्ने कुरा हो, उनले भनेका थिए। पार्टी सभापति रवि लामिछानेलाई हिरासतमुक्त गर्न हार गुहार गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तिहारको देउसी भैलो कार्यक्रमलाई विरोधको स्वर अभिव्यक्त गर्ने माध्यम बनाउने भएको छ। सभापति लामिछानेलाई जेल बाहिर निकाल्न गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटेर संवादको थालनी गरेको रासोपाले तिहार तथा छठ पर्व अघि अब सडक आन्दोलन नगर्ने भएको हो। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी रचनात्मक विरोध स्वरूप देउसी भैलोलाई प्रयोग गर्ने तयारी भएको बताउँदछन्। विरोधका आगामीका कार्यक्रमहरूका लागि केन्द्रमा छलफल भइरहेको छ। तिहार अघि प्रदेश र जिल्लाहरूबाट विरोधको कार्यक्रम हुनेछ, बुर्लाकोटीले भनेका छन्। देउसी भैलोलाई पनि रचनात्मक रूपले उपयोग गर्ने भन्ने छ। देउसी भैलो खेल्दा हामीमाथि भएको राजनीतिक प्रतिशोध, सहकारीको विषय र संगठित महाभ्रष्टाचार विरुद्धको नाराहरू भट्टाउने भन्ने तयारीसहित छलफल भइरहेको छ, उनीहरूले भनेका थिए। यता राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सिमाना बन्द गरेर भिजा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासीमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल भारत खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको भन्दै सिमानामा पर्खाल लगाउनु पर्ने धारणा राखे। उनले सुपारी निर्यातको विषय सरकारले टुङ्गाउन नसक्नु सरकारको असक्षमता भएको उल्लेख गर्दै सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेर काम गरिरहेको आरोप लगाए। उनले खुला सिमाना बन्द गर्दै भिजा प्रणाली लागू गर्नुपर्नेमा जोड दिएका थिए। गृह मन्त्रालयले चाडपर्वलाई शान्तिपूर्ण बनाउन आवश्यक सुरक्षा योजना लागू गरी उच्च सुरक्षा प्रदान गर्न निर्देशन गरेको छ। सुरक्षा समितिले आवश्यक निर्णय गरी शान्ति सुव्यवस्थाको काम अघि बढाएका छन्। नेपाल प्रहरीले तिहार तथा छठ पर्व लक्षित विशेष निगरानी पनि बढाइसकेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले तिहार तथा छठ पर्व लक्षित विशेष निगरानी गरिने बताए। आगलागी, नाचगान, देउसी भैलो र जुवातासका कारण हुने हारजित झै झगडा, मदिरा खाएर रातिमा होहल्ला गरेर समाजलाई नै प्रभावित पार्ने।
तथा आपराधिक घटना हुन सक्नेतर्फ मध्यनजर गरी सुरक्षामा उच्च निगरानी गरिएको उनले बताए। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दिएको बयान सरकारी वकिल कार्यालय कास्कीमा प्रमाणित गराउने काम भइरहेको छ। बयान प्रमाणितको काम बुधबारै सक्ने तयारी छ। तिहारपछि रविलाई रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि लैजाने योजना प्रहरीको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको अनुरोधमा रूपन्देही जिल्ला अदालतले रवि विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। सुप्रिमबाट रविको नाममा 2 करोड रुपियाँ जम्मा भएको देखिन्छ, तर रविले त्यसलाई अस्वीकार गर्दै आएका छन्। रकम जम्मा गर्दा भौचरमा रोशनी गुरुङ रवि लामिछाने देखिएको छ। सहकारी ठगीको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका जीएसपी सुन्दर तिवारीको कमानमा प्रहरी टोली खटिएको छ। तिवारीको टोलीले कास्की स्थित सूर्यदर्शन सहकारी ठगीमा रविको संलग्नताको प्रमाण खोजिरहेको छ। त्यही टोली रूपन्देही पुग्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री भएको 100 दिन नपुग्दै व्यापारीसँग जग्गा लिनु भ्रष्टाचार हो कि होइन भनेर प्रश्न गरेका छन्। लिङ्गदेनले आफ्नो पार्टीले विगतदेखि नै सुशासन र भ्रष्टाचारका विरुद्धमा उठाएका मुद्दाहरूमा प्रमाणित भइसकेको बताए। भ्रष्टाचार विरुद्ध सुशासनका पक्षमा विगतदेखि नै आफूहरूले उठाउँदै आएका सवालहरूमा कहिल्यै नचुकेको उल्लेख गर्दै उनले मुलुकमा अब राप्रपाको विकल्प नभएको दावी गरे। राप्रपाको भातृ संगठन प्रजातान्त्रिक युवा संगठनको जिल्ला अधिवेशनलाई सम्बोधन गर्न पश्चिम नवलपरासी पुगेका लिङ्गदेनले पुराना दलको विकल्प खोज्नुपर्ने बेला आएको भन्दै नयाँ भनिएका दल पनि काठमाडौँमै रुमल्लिएको बताए। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेलाई सरकार राजनैतिक प्रतिशोध साधेर बदनियत राखी पक्राउ गरी हिरासतमा राखेको भन्दै आपत्ति जनाएको छ। प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै संसदीय छानबिन समितिले सहकारीको अपचलनमा संलग्न नरहेको र सहकारीबाट ऋण समेत नलिएको तथ्य सार्वजनिक हुँदा पनि सरकारले प्रतिशोध राखेको जिकिर गरेका छन्। राजनैतिक प्रतिशोध र बदनियत देखिएकाले पक्राउ पश्चात देशका विभिन्न क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभचिन्तक तथा न्यायप्रेमी नागरिकहरूले विरोध प्रदर्शन गरिरहेको जनाएका छन्। यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार बैतखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको भन्दै चिन्ता प्रकट गरेका छन्। राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी दिवस एवं सिंहदरबार बैतखाना विकास समितिको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थला पर्नु शोचनीय विषय भएको बताए। अहिले देश किन र कसरी डुब्यो, समस्या के हो भन्ने हेर्न मन भए सिंहदरबार बैतखाना हेरे पुग्छ। प्रमुख शाहले 90% सरकारी उद्योग कि त भाडामा दिइन्छ, भाडामा दिन सकिएन भने निजी संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ उनले भनेका थिए। अब खेल समाचार। साफ महिला च्याम्पियनसिपको उपाधि बङ्गलादेशले जितेको छ। काठमाडौँ स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाललाई 2-1 गोलले पराजित गर्दै बङ्गलादेशले उपाधि जितेको हो। खेलको 53 मिनेटमा मोनिका चकमाको गोलमा बङ्गलादेशले अग्रता बनाएको थियो। बङ्गलादेशले गोल गरेको 2 मिनेटमै नेपालकी प्रीति राईले बङ्गलादेशको पोस्टमा गोल गर्दै नेपाललाई बराबरीमा ल्याएकी थिइन्। दोस्रो हाफको 37औं मिनेटमा बङ्गलादेशकी ऋतुपूर्णा चकमाले फेरि अर्को गोल गर्दै बङ्गलादेशलाई उपाधि जिताएकी हुन्। तिहारमा पेट्रोलियम पदार्थको आपूर्ति निरन्तर हुने भएको छ। नेपाल आयल निगमका अनुसार सार्वजनिक बिदाका दिनमा समेत पेट्रोलियम पदार्थ सहज रूपमा बिक्री वितरणको व्यवस्था मिलाइएको छ। निगमका अनुसार कोशी प्रादेशिक कार्यालय विराटनगर र मधेस प्रादेशिक कार्यालय डिपो 16 र 19 कार्तिकमा खुल्ने भएको छ। थानको डिपो 16 र 17, 19, त्यस्तै पोखरा डिपो 16 17, भैरवा डिपो 16 17 कार्तिकमा खुल्ने निगमले जनाएको छ। सुर्खेत कार्यालय आवश्यकता अनुसार धनगढी डिपो 16 र 19, धनुषा डिपो 16 र 19, त्यस्तै नेपालगञ्ज डिपो 16 कार्तिकमा खुल्नेछ। दाङ 16 गते, वीरगञ्ज 16 र 19, चारआली 16 र 19 तथा दिपायल डिपो आवश्यकता अनुसार खुल्ने निगमले जनाएको छ। यता राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले सरकार सहकारी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने पक्राउको विषय प्रतिशोध वा बार्गेनिङमा टुङ्गिने आशंका गरेका छन्। महतोले एक विज्ञप्ति जारी गर्दै जो सुकै भए पनि अभियोग वा आरोप लागेका माथि निष्पक्ष न्यायिक अनुसन्धान एवं कारबाही हुनुपर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, लामिछानेको मुद्दामा निष्पक्ष र न्यायसंगत छानबिन हुनुपर्छ। अहिले सरकारले अनुसन्धान गर्दैछ, न्यायालयले प्रमाण एवं तथ्यको आधारमा फैसला गर्लान् भन्ने राष्ट्रिय मुक्ति पार्टी नेपालले विश्वास लिएको छ। यी सबै प्रक्रियालाई नेपाली जनताले, राष्ट्रिय मुक्ति पार्टी नेपालले पनि सूक्ष्म ढंगले निहालिरहेका छौँ। किनभने यहाँ भएका ऐन कानुनको दुरुपयोग राज्य चलाउनेहरूले, सरकारमा बस्ने र शीर्ष नेताहरूले गर्दै आएको पनि नेपाली जनताले महसुस गरिरहेका छन्। आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई र विपक्षीहरूलाई तह लगाउन, आफ्नालाई संरक्षण गर्न, अनुचित लाभ प्राप्त गरी अपराधी उम्काउन यसको निमित्त कानुनको प्रयोग हतियारको रूपमा आएको उल्लेख गरेका छन्। यता चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चाडबाडको समयमा चारवटा गैंडा मृत भेटिएका छन्। कार्तिक 1 गतेदेखि आजसम्ममा निकुञ्जका विभिन्न क्षेत्रमा ती गैंडा मृत भेटिएको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार नवलपुरको मध्यबिन्दु नगरपालिका दाउन्ने देवी मध्यवर्ती सामुदायिक वनमा अन्दाजी 20 वर्षको पोथी गैंडा कार्तिक 5 गते मृत अवस्थामा भेटिएको जानकारी दिए। अनुसन्धानपछि उक्त गैंडा काल गतिले मरेको पाइएको उनले बताए। यता काठमाडौँ महानगरपालिकाले उपत्यकाको अन्तिम फोहोर व्यवस्थापन स्थल बन्चरी डाँडाको आयु लम्ब्याउने प्रयासको थालनी गरेको छ। सोका लागि कामपाले स्रोतमा उत्पादन भएको फोहोरको 20% मात्रै उक्त स्थानमा लैजाने गरी तयारी थालेको कामपा वातावरण विभागले जनाएको छ। स्रोतमा उत्पादन भएको फोहोर मध्ये 20% बन्चरी डाँडामा लैजाने र बाँकी सेवा प्रदायक मार्फत व्यवस्था गर्ने गरी तयारी थालिएको विभागका प्रमुख सरिता राईले जानकारी दिइन्। उनका अनुसार बाँकी फोहोर व्यवस्थापनका लागि बोलपत्र आह्वानको काम भइसकेको छ। यसअघि कामपाको 32 वडा मध्ये भित्री 9 वडा बाहेक अन्यको फोहोर निजी सङ्घ संस्थाले व्यवस्थापन गर्दै आएको थियो। अब सबै वडाको फोहोर व्यवस्थापनको काम कामपाले गर्ने प्रमुख राईले बताए। उनले भने, सङ्कलन, ढुवानी र विसर्जन सबै काम कामपाले गर्ने तयारी थालेका छौँ। यता इजरायलले मंगलबार उत्तरी गाजाका दुई क्षेत्रमा हवाई आक्रमण गरेको थियो। उक्त आक्रमणमा 88 जनाको मृत्यु भएको थियो। समाचार एजेन्सी एपीका अनुसार मृत्यु हुनेमा अधिकांश बालबालिका र महिला रहेका छन्। गाजाको एक अस्पतालका निर्देशकले आक्रमणमा घाइते भएका धेरैको अवस्था गम्भीर रहेको तर लगातार आक्रमणका कारण उचित उपचार नपाएको बताए। त्यस्तै जल तथा मौसम विज्ञान विभागले तिहार लक्षित मौसम बुलेटिन सार्वजनिक गर्दै भारी वर्षा एवं झरी नपर्ने बताएको छ। सार्वजनिक बुलेटिन अनुसार यस वर्ष तिहारको चतुर्दशी 15 गते, औँसी चतुर्दशी 15 गते, औँसी 16 गते, प्रतिपदा 17 गते र द्वितीय 18 गते भाइटिकाका दिनहरूमा देशको कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहने उल्लेख गरेको छ। बुलेटिनमा बाँकी भूभागमा मौसम पूर्णतया सफा रहने देखिएको विभागले जानकारी गराएको छ। बुलेटिनमा देशका उच्च पहाडी भूभाग तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ। उक्त दिनहरूमा अधिकांश स्थानहरूमा अधिकतम तथा न्यूनतम तापक्रम घट्दो क्रममा रहने सम्भावना विभागले जनाएको छ। चीनले चन्द्रमामा अनुसन्धान केन्द्र बनाउने उद्देश्यसहित आफ्ना 3 अन्तरिक्ष यात्री पठाएको छ। ती यात्रीले अन्तरिक्षमा वैज्ञानिक खोजसँगै चन्द्रमामा मान्छे बसेर अनुसन्धान गर्न सकिने स्टेसन बनाउने विषयमा अनुसन्धान गर्नेछन्। चीनले चन्द्रमामा मान्छे बस्न सकिने गरी अनुसन्धान केन्द्र बनाएमा अन्तरिक्ष क्षेत्रमा यो सबैभन्दा ठूलो उपलब्धि हुनेछ। चीनले सन् 2023 सम्म चन्द्रमामा मान्छे बसोबास गर्न सक्ने गरी अनुसन्धान केन्द्र बनाउने लक्ष्य राखेको छ। चन्द्रमामा मानव बसोबास गर्न सकिने स्टेसन बनाउन चीनले यसअघि नै चन्द्रमाको माटो र चट्टानको नमुना सङ्कलन गरिसकेको थियो। चीनले सन् 2003 मा सबैभन्दा पहिले मानवसहितको मिसन सुरु गरेको थियो। चीनले चन्द्रमामा मान्छे ओह्रालेमा अमेरिकापछि चन्द्रमामा मान्छे पठाउने दोस्रो देश हुनेछ। एक्लियो रासोपा, सत्ता पक्षले घेर्दा प्रतिपक्षले पनि देखाए रातो झण्डा। सहकारी ठगीमा पक्राउ परेका सभापति लामिछानेको मुद्दा बार्गेनिङमा टुङ्ग्याउन खोजिँदै अध्यक्ष राजेन्द्र महतोको भनाई। रासोपाको जिकिर, साझेदार ठग हुँदैमा कम्पनीका सबै साझेदार अपराधी हुँदैनन्। रविलाई झुट्टा मुद्दा लगाइएकै हो। बुटोलको सुप्रिमबाट रविको नाममा जम्मा गरिएको 2 करोडको प्रमाण बटुल्दै प्रहरी, हिरासतबाटै पार्टी चलाउँदै रवि। द्विपक्षीय टसलका कारण कार्यवाहक तोक्न सकट। लामिछानेलाई 3 महिनासम्म हिरासतमा राख्ने बाटो खुलाइयो। अब तिहारपछि मात्रै अदालत उपस्थित गराइने वामदेवको प्रस्ताव। नेपाल भारत सिमानामा पर्खा लगाउँ, भिजा प्रणाली लागू गरौँ। तिहारमा पेट्रोलियम पदार्थ आपूर्ति नरोकिने, देउसी भैलो खेल्दा पनि रासोपाको आन्दोलन। रवि लामिछानेलाई इजलासमा दुर्व्यवहार भएको छैन, गृहमन्त्री लेखकको भनाई। राजेन्द्र लिङ्गदेनको प्रश्न, प्रधानमन्त्री भएको 100 दिन नपुग्दै व्यापारीसँग जग्गा लिनु भ्रष्टाचार हो कि होइन? प्रहरीद्वारा चाडपर्व लक्षित विशेष निगरानी, 48,000 प्रहरी परिचालन। सिंहदरबार बैतखानाको अवस्थाप्रति नगर प्रमुख बालेन शाहको चिन्ता। तिहार विशेष मौसम बुलेटिन, झरी पर्ने देखिँदैन। इजरायलद्वारा उत्तरी गाजामा 2 हवाई आक्रमण, 88 जनाको मृत्यु, अधिकांश महिला र बालबालिका। सावित्रा भण्डारीका आमा बुवा भन्छन्, हाम्रो आँखा छलेरै फुटबल खेल्थिन्। दिल्लीको दुईतर्फी भाडा 1,20,000 बढी, निरीह सरकार। चन्द्रमामा अनुसन्धान केन्द्र बनाउने गरी चीनले पठायो अन्तरिक्ष यात्री। र चितवनमा कार्तिकमा मात्रै 4वटा गैंडा मृत भेटिए। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नछुटाउनुहोला। हामी दिनहुँ ताजा तथा सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। अब सुनौ पूरा समाचार। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतको इजलासमा दुर्व्यवहार नभएको बताएका छन्। नेपाल प्रेस युनियन कास्कीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै लेखकले उक्त कुरा बताएका हुन्। रविजीमाथि दुर्व्यवहार भयो भनेर मैले पनि सुने, त्यस्तो भएको जस्तो मलाई किन लागेको छैन भने अदालतले यसबारे कुनै टिप्पणी गरेको अवस्था छैन। उनले भने अदालतभित्र दुर्व्यवहार भएको कुरा सुनेपछि आफूले सम्बन्धित निकायसँग बुझेको पनि उनले बताएका थिए। इजलासमा दुर्व्यवहार भए अदालतले नै यस्तो नगर भनेर भन्न सक्ने गृहमन्त्री लेखकले बताए। अदालतभित्रै त्यस्तो भएको भए अदालतले पनि यो कुरा नोटिसमा लिन्थ्यो होला, त्यस्तो नगर भन्थ्यो होला। अदालतले अहिलेसम्म केही भनेको स्थिति छैन। उनले भने इजलासको स्वतन्त्रता इजलासले नै कायम गर्ने कुरा हो, निष्पक्षता पनि इजलासले कायम गर्ने कुरा हो, उनले भनेका थिए। पार्टी सभापति रवि लामिछानेलाई हिरासतमुक्त गर्न हार गुहार गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तिहारको देउसी भैलो कार्यक्रमलाई विरोधको स्वर अभिव्यक्त गर्ने माध्यम बनाउने भएको छ। सभापति लामिछानेलाई जेल बाहिर निकाल्न गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटेर संवादको थालनी गरेको रासोपाले तिहार तथा छठ पर्व अघि अब सडक आन्दोलन नगर्ने भएको हो। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी रचनात्मक विरोध स्वरूप देउसी भैलोलाई प्रयोग गर्ने तयारी भएको बताउँदछन्। विरोधका आगामीका कार्यक्रमहरूका लागि केन्द्रमा छलफल भइरहेको छ। तिहार अघि प्रदेश र जिल्लाहरूबाट विरोधको कार्यक्रम हुनेछ, बुर्लाकोटीले भनेका छन्। देउसी भैलोलाई पनि रचनात्मक रूपले उपयोग गर्ने भन्ने छ। देउसी भैलो खेल्दा हामीमाथि भएको राजनीतिक प्रतिशोध, सहकारीको विषय र सङ्गठित महाभ्रष्टाचार विरुद्धको नाराहरू भट्टाउने भन्ने तयारीसहित छलफल भइरहेको छ, उनीहरूले भनेका थिए। यता राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सिमाना बन्द गरेर भिजा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासीमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल भारत खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको भन्दै सिमानामा पर्खाल लगाउनुपर्ने धारणा राखे। उनले सुपारी निर्यातको विषय सरकारले टुङ्गाउन नसक्नु सरकारको असक्षमता भएको उल्लेख गर्दै सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेर काम गरिरहेको आरोप लगाए। उनले खुला सिमाना बन्द गर्दै भिजा प्रणाली लागू गर्नुपर्नेमा जोड दिएका थिए। गृह मन्त्रालयले चाडपर्वलाई शान्तिपूर्ण बनाउन आवश्यक सुरक्षा योजना लागू गरी उच्च सुरक्षा प्रदान गर्न निर्देशन गरेको छ। सुरक्षा समितिले आवश्यक निर्णय गरी शान्ति सुव्यवस्थाको काम अघि बढाएका छन्। नेपाल प्रहरीले तिहार तथा छठ पर्व लक्षित विशेष निगरानी पनि बढाइसकेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले तिहार तथा छठ पर्व लक्षित विशेष निगरानी गरिने बताए। आगलागी, नाचगान, देउसी भैलो र जुवातासका कारण हुने हारजित, झै झगडा, मदिरा खाएर रातिमा होहल्ला गरेर समाजलाई नै प्रभावित पार्ने तथा आपराधिक घटना हुन सक्नेतर्फ मध्यनजर गरी सुरक्षामा उच्च निगरानी गरिएको उनले बताए। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दिएको बयान सरकारी वकिल कार्यालय कास्कीमा प्रमाणित गराउने काम भइरहेको छ। बयान प्रमाणितको काम बुधबारै सक्ने तयारी छ। तिहारपछि रविलाई रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि लैजाने योजना प्रहरीको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको अनुरोधमा रूपन्देही जिल्ला अदालतले रवि विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। सुप्रिमबाट रविको नाममा 2 करोड रुपियाँ जम्मा भएको देखिन्छ, तर रविले त्यसलाई अस्वीकार गर्दै आएका छन्। रकम जम्मा गर्दा भौचरमा रोशनी गुरुङ रवि लामिछाने देखिएको छ। सहकारी ठगीको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका जीएसपी सुन्दर तिवारीको कमानमा प्रहरी टोली खटिएको छ। तिवारीको टोलीले कास्की स्थित सूर्यदर्शन सहकारी ठगीमा रविको संलग्नताको प्रमाण खोजिरहेको छ। त्यही टोली रूपन्देही पुग्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री भएको 100 दिन नपुग्दै व्यापारीसँग जग्गा लिनु भ्रष्टाचार हो कि होइन भनेर प्रश्न गरेका छन्। लिङ्गदेनले आफ्नो पार्टीले विगतदेखि नै सुशासन र भ्रष्टाचारका विरुद्धमा उठाएका मुद्दाहरूमा प्रमाणित भइसकेको बताए। भ्रष्टाचार विरुद्ध सुशासनका पक्षमा विगतदेखि नै आफूहरूले उठाउँदै आएका सवालहरूमा कहिल्यै नचुकेको उल्लेख गर्दै उनले मुलुकमा अब राप्रपाको विकल्प नभएको दावी गरे। राप्रपाको भातृ संगठन प्रजातान्त्रिक युवा संगठनको जिल्ला अधिवेशनलाई सम्बोधन गर्न पश्चिम नवलपरासी पुगेका लिङ्गदेनले पुराना दलको विकल्प खोज्नुपर्ने बेला आएको भन्दै नयाँ भनिएका दल पनि काठमाडौँमै रुमल्लिएको बताए।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेलाई सरकार राजनैतिक प्रतिशोध साधेर बदनियत राखी पक्राउ गरी हिरासतमा राखेको भन्दै आपत्ति जनाएको छ। प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै संसदीय छानबिन समितिले सहकारीको अपचलनमा संलग्न नरहेको र सहकारीबाट ऋण समेत नलिएको तथ्य सार्वजनिक हुँदा पनि सरकारले प्रतिशोध राखेको जिकिर गरेका छन्। राजनैतिक प्रतिशोध र बदनियत देखिएकाले पक्राउ पश्चात देशका विभिन्न क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभचिन्तक तथा न्यायप्रेमी नागरिकहरूले विरोध प्रदर्शन गरिरहेको जनाएका छन्। यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार बैतखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको भन्दै चिन्ता प्रकट गरेका छन्। राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी दिवस एवं सिंहदरबार बैतखाना विकास समितिको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थला पर्नु शोचनीय विषय भएको बताए। अहिले देश किन र कसरी डुब्यो, समस्या के हो भन्ने हेर्न मन भए सिंहदरबार बैतखाना हेरे पुग्छ। प्रमुख शाहले 90% सरकारी उद्योग कि त भाडामा दिइन्छ, भाडामा दिन सकिएन भने निजी संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ, उनले भनेका थिए। अब खेल समाचार। साफ महिला च्याम्पियनसिपको उपाधि बंगलादेशले जितेको छ। काठमाडौँ स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाललाई 2-1 गोलले पराजित गर्दै बंगलादेशले उपाधि जितेको हो। खेलको 53औं मिनेटमा मोनिका चकमाको गोलमा बंगलादेशले अग्रता बनाएको थियो। बंगलादेशले गोल गरेको 2 मिनेटमै नेपालकी प्रीति राईले बंगलादेशको पोस्टमा गोल गर्दै नेपाललाई बराबरीमा ल्याएकी थिइन्। दोस्रो हाफको 37औं मिनेटमा बंगलादेशकी ऋतुपूर्णा चकमाले फेरि अर्को गोल गर्दै बंगलादेशलाई उपाधि जिताएकी हुन्। तिहारमा पेट्रोलियम पदार्थको आपूर्ति निरन्तर हुने भएको छ। नेपाल आयल निगमका अनुसार सार्वजनिक बिदाका दिनमा समेत पेट्रोलियम पदार्थ सहज रूपमा बिक्री वितरणको व्यवस्था मिलाइएको छ। निगमका अनुसार कोशी प्रादेशिक कार्यालय विराटनगर र मधेस प्रादेशिक कार्यालय डिपो 16 र 19 कार्तिकमा खुल्ने भएको छ। थानको डिपो 16 र 17, 19, त्यस्तै पोखरा डिपो 16 17, भैरवा डिपो 16 17 कार्तिकमा खुल्ने निगमले जनाएको छ। सुर्खेत कार्यालय आवश्यकता अनुसार धनगढी डिपो 16 र 19, धनुषा डिपो 16 र 19, त्यस्तै नेपालगञ्ज डिपो 16 कार्तिकमा खुल्नेछ। दाङ 16 गते, वीरगञ्ज 16 र 19, चारआली 16 र 19 तथा दिपायल डिपो आवश्यकता अनुसार खुल्ने निगमले जनाएको छ। यता राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले सरकार सहकारी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने पक्राउको विषय प्रतिशोध वा बार्गेनिङमा टुङ्गिने आशंका गरेका छन्। महतोले एक विज्ञप्ति जारी गर्दै जो सुकै भए पनि अभियोग वा आरोप लागेका माथि निष्पक्ष न्यायिक अनुसन्धान एवं कारबाही हुनुपर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, लामिछानेको मुद्दामा निष्पक्ष र न्यायसंगत छानबिन हुनुपर्छ। अहिले सरकारले अनुसन्धान गर्दैछ, न्यायालयले प्रमाण एवं तथ्यको आधारमा फैसला गर्लान् भन्ने राष्ट्रिय मुक्ति पार्टी नेपालले विश्वास लिएको छ। यी सबै प्रक्रियालाई नेपाली जनताले, राष्ट्रिय मुक्ति पार्टी नेपालले पनि सूक्ष्म ढंगले निहालिरहेका छौँ। किनभने यहाँ भएका ऐन कानुनको दुरुपयोग राज्य चलाउनेहरूले, सरकारमा बस्ने र शीर्ष नेताहरूले गर्दै आएको पनि नेपाली जनताले महसुस गरिरहेका छन्। आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई र विपक्षीहरूलाई तह लगाउन, आफ्नालाई संरक्षण गर्न, अनुचित लाभ प्राप्त गरी अपराधी उम्काउन यसको निमित्त कानुनको प्रयोग हतियारको रूपमा गर्दै आएको उल्लेख गरेका छन्। यता चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चाडबाडको समयमा चारवटा गैंडा मृत भेटिएका छन्। कार्तिक 1 गतेदेखि आजसम्ममा निकुञ्जका विभिन्न क्षेत्रमा ती गैंडा मृत भेटिएको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार नवलपुरको मध्यबिन्दु नगरपालिका दाउन्ने देवी मध्यवर्ती सामुदायिक वनमा अन्दाजी 20 वर्षको पोथी गैंडा कार्तिक 5 गते मृत अवस्थामा भेटिएको जानकारी दिए। अनुसन्धानपछि उक्त गैंडा काल गतिले मरेको पाइएको उनले बताए। यता काठमाडौँ महानगरपालिकाले उपत्यकाको अन्तिम फोहोर व्यवस्थापन स्थल बन्चरी डाँडाको आयु लम्ब्याउने प्रयासको थालनी गरेको छ। सोका लागि कामपाले स्रोतमा उत्पादन भएको फोहोरको 20% मात्रै उक्त स्थानमा लैजाने गरी तयारी थालेको कामपा वातावरण विभागले जनाएको छ। स्रोतमा उत्पादन भएको फोहोर मध्ये 20% बन्चरी डाँडामा लैजाने र बाँकी सेवा प्रदायक मार्फत व्यवस्था गर्ने गरी तयारी थालिएको विभागका प्रमुख सरिता राईले जानकारी दिइन्। उनका अनुसार बाँकी फोहोर व्यवस्थापनका लागि बोलपत्र आह्वानको काम भइसकेको छ। यसअघि कामपाको 32 वडा मध्ये भित्री 9 वडा बाहेक अन्यको फोहोर निजी सङ्घ संस्थाले व्यवस्थापन गर्दै आएको थियो। अब सबै वडाको फोहोर व्यवस्थापनको काम कामपाले गर्ने प्रमुख राईले बताए। उनले भने, सङ्कलन, ढुवानी र विसर्जन सबै काम कामपाले गर्ने तयारी थालेका छौँ। यता इजरायलले मंगलबार उत्तरी गाजाका दुई क्षेत्रमा हवाई आक्रमण गरेको थियो। उक्त आक्रमणमा 88 जनाको मृत्यु भएको थियो। समाचार एजेन्सी एपीका अनुसार मृत्यु हुनेमा अधिकांश बालबालिका र महिला रहेका छन्। गाजाको एक अस्पतालका निर्देशकले आक्रमणमा घाइते भएका धेरैको अवस्था गम्भीर रहेको तर लगातार आक्रमणका कारण उचित उपचार नपाएको बताए। त्यस्तै यता जल तथा मौसम विज्ञान विभागले तिहार लक्षित मौसम बुलेटिन सार्वजनिक गर्दै भारी वर्षा एवं झरी नपर्ने बताएको छ। सार्वजनिक बुलेटिन अनुसार यस वर्ष तिहारको चतुर्दशी 15 गते, औँसी चतुर्दशी 15 गते, औँसी 16 गते, प्रतिपदा 17 गते र द्वितीय 18 गते भाइटिका, 18 गते भाइटिकाका दिनहरूमा देशको कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहने उल्लेख गरेको छ। बुलेटिनमा बाँकी भूभागमा मौसम पूर्णतया सफा रहने देखिएको विभागले जानकारी गराएको छ। बुलेटिनमा देशका उच्च पहाडी भूभाग तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ। उक्त दिनहरूमा अधिकांश स्थानहरूमा अधिकतम तथा न्यूनतम तापक्रम घट्दो क्रममा रहने सम्भावना विभागले जनाएको छ। चीनले चन्द्रमामा अनुसन्धान केन्द्र बनाउने उद्देश्यसहित आफ्ना 3 अन्तरिक्ष यात्री पठाएको छ। ती यात्रुले अन्तरिक्षमा वैज्ञानिक खोजसँगै चन्द्रमामा मान्छे बसेर अनुसन्धान गर्न सकिने स्टेसन बनाउने विषयमा अनुसन्धान गर्नेछन्। चीनले चन्द्रमामा मान्छे बस्न सकिने गरी अनुसन्धान केन्द्र बनाएमा अन्तरिक्ष क्षेत्रमा यो सबैभन्दा ठूलो उपलब्धि हुनेछ। चीनले सन् 2023 सम्म चन्द्रमामा मान्छे बसोबास गर्न सक्ने गरी अनुसन्धान केन्द्र बनाउने लक्ष्य राखेको छ। चन्द्रमामा मानव बसोबास गर्न सकिने स्टेसन बनाउन चीनले यसअघि नै चन्द्रमाको माटो र चट्टानको नमुना सङ्कलन गरिसकेको थियो। चीनले सन् 2003 मा सबैभन्दा पहिले मानवसहितको मिसन सुरु गरेको थियो। चीनले चन्द्रमामा मान्छे ओह्रालेमा अमेरिकापछि चन्द्रमामा मान्छे पठाउने दोस्रो देश हुनेछ।